हेलो नमस्ते, तपाईहरुलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। मेरो चाहिँ यो औँसी पूर्ण्याउने भिडियो हो। आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरलाई म यही भिडियोमा देखाउँछु। म भिडियो खासै बनाउँदिनँ, बनाउनु चाहिँ के के भयो भने मात्रै बनाउँछु। आज चाहिँ म केही पर्चेस गर्न जाँदैछु। मैले चाहिँ केही डिमान्ड गरेको थिएँ अनि मेरो श्रीमानज्यूले चाहिँ त्यो मेरो विस पुरा गरिदिनुहुन्छ अरे। त्यही भएर हामी जाँदैछौँ कस्को। हामी कस्कोमा गएर भेट्ने, मलाई के किनिदिनुहुन्छ म त्यहीँ देखाउँछु। मलाई के किनिदिने?
सुन्तला।
मलाई सुन्तला किनिदिने अरे। म हजुरहरूलाई त्यहीँ देखाउँछु ल मलाई के किनिदिनुहुन्छ भनेर मैले के डिमान्ड गरेको थिएँ। सो हामी चाहिँ अहिले कस्को आइपुग्यौँ। हौ पानी पर्न आँटिरहेछ। कस्कोमा चाहिँ अहिले फुलै फुल रहेछ। अस्ति नै चाहिँ मैले एउटा लगेको थिएँ यहीँबाट, अहिले चाहिँ कति धेरै भेराइटी।
मङ्गल काँचे पनि पाउँदो रहेछ।
के अरे?
मङ्गल काँचे।
के मङ्गल काँचे भनेको? ए यसलाई चाहिँ मङ्गल काँचे भन्दै हुनुहुन्छ। के हो यसको नाम?
यो अमिलो हुन्छ, यसको सबै खानु मिल्छ।
हो, खानुभएको थियो?
अँ।
होइन होला, त्यो फाल्टै होला, यो फाल्टै। अमलाको उहरू पनि पाउने रहेछ। यहाँ चाहिँ एन्ट्री गर्नुको लागि स्क्यान गर्नुपर्छ कि त देखाउनुपर्छ कि हाम्रो आइडी बनाएको हुन्छ।
कस्तो न्यानो भयो नि।
यो चाहिँ ध्यान टाढा ध्यान टाढा छ कि छैन? मलाई चाहिँ मैले यो मागेको थिएँ।
579. 579.
मलाई चाहिँ ट्रम्पले ट्यारिफ लगाउने भएकोले पछि महँगो हुन्छ भनेर अहिले नै किनिदिनु हुने अरे। अनि के अरे महँगो थियो भने किन्दिनँ, थियो भने अर्कोचोटि प्राइस बढेर आयो भने किन्दिनँ भन्नुभएको थियो। अहिले चाहिँ अस्तिभन्दा अलिकति बढेको प्राइस। हामीलाई चाहिँ टेन्सन पऱ्यो। अस्तिको निकको प्राइस चाहिँ 499 रहेछ थिएछ, मैले चाहिँ नोटिस गरेको थिइनँ, उहाँले चाहिँ नोटिस गर्नुभएको रहेछ। अहिले चाहिँ 579.99 सेन्ट अरे। किन्ने कि नकिन्ने भयो, के गर्नु?
किन्ने कि नकिन्ने भयो होइन?
किनिदिनुहुन्छ कि हुन्न त? त्यही पनि यहाँनिर
होइन, अरूभन्दा त राम्रै छ, त्यही पनि अब
के गर्ने, किन्ने होला जस्तो छ। हामी चाहिँ किन्ने नकिन्ने किन्ने नकिन्ने भनेर यो देखाउनु त त्यो लिएर आउनु पर्ने रहेछ अनि परत दिने रहेछ। किन्ने नै होला होइन, तर आइसके पछाडि
किन्नु मन परेको एकजनालाई।
अनि आइरहेको छौँ। ग्रोसरीहरू केही लगौँ कि भनेको, हाम्रो सबै कुरा छ, अस्ति भर्खर गरेको हो।
सुन्तला।
सुन्तला अनि यो बनाना लगाउँ न, अलिक काँचो काँचो खालको है। अरू त छ हौ हाम्रो यस्तो यो वाला लाने
हुन्छ,
बोक्नु एउटा। हाम्रो सामान चाहिँ चेकआउट हुँदैछ। हामीले चाहिँ थोरै मात्रै ल्यायौँ, फ्रुट्सहरू मात्रै ल्यायौँ। महँगो भएर टेन्सन भयो।
के हो?
हामीले चाहिँ पे गरेर आयौँ, यहाँ चाहिँ पिकअप हुँदैछ।
Thank you.
मेरो चाहिँ आयो। मलाई यो किनिदिने निर्णयमा तपाईँ कसरी पुग्नुभयो भन्नुहोस्।
कसरी पुग्यो पुग्यो
भन्नु न, अघि भन्दै हुनुहुन्थ्यो, भन्नु न।
होइन, अब ट्यारिफहरू बढाउँदैछ नि त, अनि जेको पनि प्राइसहरू बढ्दैछ, अनि अझ अब झन् बढी झन् बढी हुन थाल्यो भने अब पछि त झन् किन्नै सकिँदैन, छुनै सकिँदैन। नत्र भने के भन्छ, जुलाईमा बर्थडे हो, अनि बर्थडेतिर गिफ्ट दिउँ सोचिरहेको थिएँ, तर जुलाईसम्म पर्खिँदाखेरि त यसको भाउ त डबल होला जस्तो लाग्यो, त्यही भएर।
स्मार्ट। कहिले चाहिँ ठ्याक्क दिमागमा हाल्नु त, कति बेला चाहिँ हिजो 81 भन्नुभयो, कति बेला चाहिँ ठ्याक्क लाग्यो त तपाईँलाई होइन?
हिजो म सपिङहरू गर्दै थिएँ।
के को सपिङ गर्दै हुनुहुन्थ्यो?
सबैको क्यामेराहरूको उहरूको सपिङ, मतलब यसो हेर्दै थिएँ, बुझ्दै थिएँ प्राइसिङहरू।
ए।
अनि देखिरहेको प्राइसहरूभन्दा धेरै धेरै बढ्नु थालेछ क्या। अनि कतिपय उमा चाहिँ लेखेकै हुन्छ क्या, एक दुई थोरै मात्रै लिमिटेड मात्रै स्टक छ, यो चाहिँ प्री ट्यारिफ प्राइस हो, अब ट्यारिफ लागेपछि अर्को प्राइस हुन्छ भनेर त्यसरी लेखेको थियो क्या।
ए ए, ट्यारिफ लागेपछि। ओहो, त्यसो भए ट्रम्पले त अनि
यो ओस्मो, यो के भने डिजाइको वेबसाइटमा गएर हेऱ्यो भने सबै अहिले आउट अफ स्टक छ, कुनै पनि उमा छैन, स्टकमा छैन क्यामेरा।
उनीहरूले भइ भइ पनि उयो गरेको हो कि पछि अब अझै बढाएर बेच्ने नभएरै हो।
अहिले छैन उनीहरूसँग।
त्यही भएर हिजो चाहिँ 81 मलाई किनिदिन्छु भनेर भन्नुहुन्छ, म त पढिरहेको थिएँ, जिस्किनु भएको हो कि भने, तर किनिदिनु चाहिँ भयो। तर पहिला भन्दाखेरि पनि अझै हामीलाई लगभग $200 एक्स्ट्रा पऱ्यो, अस्तिको प्राइसभन्दा बढी पऱ्यो।
599 थियो कि 499 थियो, त्यो कन्फ्युज भयो कि।
मलाई 599 थियो जस्तो।
599, 599 थियो भने लगभग कति $35-36 एक्स्ट्रा पऱ्यो होला।
नै अहिले 670 ऊ होइन?
अहिलेको प्राइस
ए ए अँ अँ होइन, अँ त्यति नै 35-36 जति पर्ने एक्स्ट्रा परेछ। त्यसो भए त मलाई त 599 जस्तै लाग्छ।
हो।
599,
अहिलेको प्राइस चाहिँ कति थियो त? ए 579 भनेपछि त $80 जति मात्रै एक्स्ट्रा पऱ्यो नि त।
579.90। अँ जति भए पनि ठिकै छ, अब किनिहाल्यो।
ल म बिर्सेँ।
अलिकति मन चाहिँ कटक्क भयो, अस्ति नै किनेको भए चाहिँ हुन्थ्यो भनेर। ठिकै छ, अब नकिनेको भए पनि मेरो मन अब कुरा नगर्नु भएको भए केही हुँदैन थियो, कुरा गरिसकेपछि फेरि किन्ने नकिन्ने त्यो हुन्छ।
होइन,
हामी चाहिँ धेरै बेर नै त्यहाँ आने काने गऱ्यौँ, लिने कि नलिने के गर्ने भनेर, तर पनि निर्णय चाहिँ लिने नै भयो। त्यही 599 हो कि
599 थियो भने त अहिले प्राइस घटेको त
499 हो?
499 थियो।
499 ठिकै छ, जति भए पनि। ल ल $100 जति हामीले एक्स्ट्रा तिर्नु पऱ्यो होइन त, जे भए नि अब त्यो ट्याक्सहरू एड गरेर।
होइन, परेन।
हामी चाहिँ यहाँनिर चिपोटलेको ऊ लिन आएको होइन, बुरिटो लिन आएको, अर्डर गरेको थियो अघि। त्यसो भए त्यस्तो धेरै उता परेन नि।
अँ, कति एक्स्ट्रा पऱ्यो भने नि अस्ति भन्दा, हुन त वेबसाइटभन्दा त धेरै सस्तै हो। कहाँ किने?
हामीले चाहिँ कस्टकोमा किनेको भएर सस्तो पऱ्यो।
579, अँ 579 भनेपछि लगभग $80।
जस अघि चाहिँ हामीले कति कति भनेको थियो, तर अहिले हिसाब गर्दाखेरि चाहिँ $80 जति चाहिँ हामीले ठिकै हो।
ए ठिकै रहेछ त।
अब त्यति के दुःख मन गर्नु, त्यतिले के मन धेरै दुखाउनु होइन, खुसी हुनु पऱ्यो जसरी भए पनि, धेरै भए पनि थोरै भए पनि। Thank you, thank you.
नकिनौँ भन्ने गर्दा अँधेरो अँधेरो।
अनि मलाई एक्कासी सम्झाउनु भयो किनिदिन्छु भनेर, मैले त बिर्सिसकेको थिएँ, अब कहिले पछि किन्ने पछि किन्ने भनेर। अनि अब किनिदिन्छु भने पछाडि त अब खुसी हुनु पऱ्यो होइन। एनिवे ठिकै छ, अब हामी झन् लिएर आउनु, मै बसिरहन्छु, हुन्छ। हेलो, आज चाहिँ म 2 दिन पछाडि भिडियोलाई कन्टिन्यू गर्दैछु। अस्ति चाहिँ हामी कामबाट आएर त गएको थियौँ नि त, अनि त्यस पछाडि फर्किँदा ओर्दाखेरि साँझ परिसकेको थियो अनि एकदमै टायर्ड पनि भएको थियो, अनि बनाउनै सकिनँ कि भिडियो कन्टिन्यू गर्नै सकिनँ, अनि अनबक्सिङ गरेकै छैन कि मैले चाहिँ। आज चाहिँ फ्राइडे, अनि फ्राइडे चाहिँ मेरो 4 घन्टा मात्रै हुन्छ, अनि म चाहिँ अघि आइसकेँ अनि घर सबै क्लिन गरिसकेँ।
अनि अब चाहिँ म यसलाई अनबक्सिङ गर्दैछु, सँगै अनबक्सिङ गरौँ है त हामी। खासमा मलाई चाहिँ यो किन चाहिएको भने म त्यस्तो धेरै भिडियो चाहिँ बनाउँदिनँ होइन, मलाई बनाउनु चाहिँ मन लाग्छ तर म बनाउन सक्दिनँ कि त्यो मान्छेहरूको चाहिँ म बनाउनु सक्दिनँ। अनि फेरि यताको मान्छेहरू त्यो यस्तो क्यामेरा त्यसरी लिएर हिँडेको हुँदैन कि, अनि मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्छ। तर मलाई चाहिँ फेरि बनाउनु चाहिँ मन लाग्छ है, अनि म कम्फर्टेबल चाहिँ छैन तर पनि यसो बनाउँछु। अनि फोनबाट बनाउँदाखेरि चाहिँ के हुने भयो भने एकदमै मेमोरी फुल हुने, मेमोरी स्पेस फुल भइहाल्ने भयो कि। अनि त्यस पछाडि कति डिलिट गर्नु, कति कतै जानु पऱ्यो भने हतार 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 उयो झ्याउ हुन्छ। अनि त्यही भएर मैले चाहिँ यो भनेको थिएँ, कुरा गरेको थिएँ मेरो श्रीमानज्यूलाई, अनि उहाँले चाहिँ पछि किनिदिन्छु भन्दै हुन्थ्यो। अनि यसको प्राइस चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ मलाई अहिले नै किनिदिनु भयो। खासमा मलाई चाहिए, म त्यस्तो धेरै गर्ने त होइन, यो नगर्नेहरूलाई नि के के चाहिन्छ के, त्यो कति दुःख दुःखमा मान्छेले कति राम्रो राम्रो भिडियो बनाउँछ, हामीलाई चाहिँ सबै थोक भएर गर्दैनौँ, त्यही पनि ठिकै छ। मलाई चाहिँ फेरि एकदमै मेमोरीहरू अब क्याप्चर गरेर राख्नु मनपर्छ क्या। अनि पछि अब कतै गइयो होइन, अब साथीहरू पनि बनाइराख्यो भने साथीहरू टाढा टाढा हुन्छ अब समय परिस्थिति अनुसार, अनि त्यस्तो बनाएर राख्यो भने चाहिँ पछि हेर्नुको लागि मजा हुन्छ। अहिलेको बेलै बनाएको पनि अब हामी 10-12 वर्ष पछाडि हेर्दाखेरि ए यस्तो थियो भनेर हेर्नु मजा हुन्छ नि त। अनि मलाई चाहिँ बनाउँछु भनेर सुरु गरेको चाहिँ कहिलेदेखि भन्दाखेरि यस्तो फोनहरूमा भिडियो खिचेर राख्ने, अनि अब कतै फेरि गइन्छ नि त, अनि गएको बेलामा चाहिँ त्यो स्पेस फुल भएर डिलिट गर्नुपर्ने क्या। हामी पहिला नै 2 वर्ष अगाडितिर मेरो सासु आमा ससुरा बुवा अनि हामीहरू चाहिँ उता कालिम्पोङ दार्जिलिङतिर घुम्न गएको थियौँ। अनि बाबासँग चाहिँ बाबालाई मैले केही क्वेसनहरू सोधेको थिएँ क्यामेरामा, अनि बाबाले चाहिँ कस्तो मजाले भन्नुभएको थियो क्या। अनि पछिबाट हामी फेरि मेरो मम्मीहरूसँग यता दिदीहरूसँग इलाम घुम्न गयौँ, त्यति बेला स्पेस फुल भएर चाहिँ मैले त्यो सबै भिडियोहरू ऱ्यान्डमली डिलिट गर्दाखेरि त्यो पनि डिलिट गरिपठाएछु क्या। अनि पछि अब बाबा बिरामी हुनुभयो, बित्नुभयो, अनि त्यो कुराहरू मैले राखेको भए त होइन, अब बाबाको भोइस अनि उहाँको विचारहरू यस्तो थियो भनेर हेर्नु सकिन्थ्यो नि त। अनि मलाई यस्तो रिस उठ्यो, म आफैदेखि ए भगवान् मैले किन त्यही चाहिँ भिडियो, अरू बरु जे पाइ त्यही भिडियोहरू छ होइन, म हतार हतारमा डिलिट गरेको त्यो चाहिँ डिलिट गरिपठाएछु क्या। अनि त्यही भएर बरु म चाहिँ अब भ्यू स्यु त आउँदैन, मलाई थाहा छ होइन, म त्यस्तो अब कन्टेन्ट अब राम्रो पनि छैन नि त मेरो, मलाई कसले हेर्छ, म अर्काको हेर्दिनँ होइन, नराम्रो राम्रो राम्रोको त हेरिन्छ। अनि ठिकै छ, म चाहिँ जस्तो भए पनि अब यता यहाँ त साथीहरू त छैन, अब मेरो हस्बेन्ड र म मात्रै हो। यताउता गएको बेलामा यसो मेमोरीहरू लिइरहन्छु, अब फोनबाट चाहिँ स्पेस फुल भइहाल्छ, अनि यो भयो भने सजिलो हुन्छ भनेर लिएको चाहिएको हो। ठिकै छ। अब यहाँ के के छ भन्ने कुराहरू चाहिँ म देखाउँदैछु है। यो चाहिँ ब्याट्री रहेछ है। म चाहिँ यसरी बसेको छु कि अनि यहाँ यो ब्याट्री भयो, यो यत्तिकै केही पनि छैन यसमा। म चाहिँ भित्र बनाउँदै थिएँ, भित्र चाहिँ म यतिकै चेयरमा बसिरहेको थिएँ नि त, टेबल थिएन, अनि यो सामानहरू राख्नु अप्ठ्यारो भयो क्या, यहाँभित्र कतिवटा बक्सहरू रहेछ। अनि म चाहिँ फेरि बाहिर आएँ, बाहिर चाहिँ यो एन्टी लाइट पऱ्यो कि यो झ्याल यहाँ भएको कारणले गर्दा पनि ठिकै छ, जस्तो भए पनि बनाउनु पऱ्यो। मैले अघि यो देखाउँदै थिएँ, यो चाहिँ ब्याट्री ह्यान्डल रहेछ है। अनि यो चाहिँ मेन क्यामेरा भयो। यो चाहिँ मिनी ट्राइपोड रहेछ। के अरे यसमा चाहिँ माइक्रोफोनहरू चाहिँ छैन, यो चाहिँ एक्स्ट्रा लिनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ छ 46 जिबीको मेमोरी कार्ड छ, यति छ। अब यो भित्र नि हेरौँ है त, यस्तो ओपन गर्नको लागि कस्तो मजा लाग्छ मलाई यो खोल्नुको लागि।
चाहिँ कभर अनि यस्तो हुने रहेछ है। यो चाहिँ हामी अब यताउता हल्यौँ भने पनि यसले सेन्सर आफै गरेर मुभ हुने कभर भयो। यो क्यामेरा भइहाल्यो। अनि मेबी यो डाटा केबल हुनुपर्छ। होइन, यो ट्राइपोड रहेछ। ट्राइपोड के हो यो? यसको यो यहाँ राखेर अनि यो खिच्नु ओर्नुको लागि सजिलो हुने रहेछ। यहाँ यसको स्क्रु हाल्ने छ अनि अडाउनुको लागि यसको काम चाहिँ यो रहेछ है। यो सानो चिजको काम चाहिँ ट्राइपोड यो भयो। अनि यहाँ अझै छ। यो भनेको डाटा केबल भयो। यो भनेको चाहिँ स्ट्राप, यो झुन्डाउने के यति छ यहाँ। अनि यसमा के छ अर्को पनि खोलौँ है। कस्तो मजा लाग्छ मलाई खोल्नलाई। यो चाहिँ मिनी ट्राइपोड। यो यत्तिकै चाहिँ यहाँ छैन नि त राख्ने ठाउँ। अनि अघिको यसले यहाँ यसरी राख्यो, यसरी राख्यो। अनि यसको यहाँ यस्तो गरेर अनि यसले खिच्नलाई मिल्यो। मेरो चाहिँ यो टेबल पनि छोटो भएकोले देखाउनु मजाले मिलेन। यस्तो हुने रहेछ है। टक्क निकाल्यो, खिच्यो। अब यहाँ के छ है, अर्को पनि छ। यो चाहिँ ब्याट्री रहेछ। मेरो यति नै हो। मैले चाहिँ सबै खोलेर फाताल गरिसकेँ। मैले एउटा कुरा झन्डै छुट्याएको, यो हेर्नु है।